मटन खाना सादा तरिका, सिम्पल तरिकाले रेडी भयो साथीहरू। यसको रेसिपी चाहिँ बनाएको छु मैले। हजुरहरूले आशा गर्दछु हजुरहरूले हेरिदिनु होला र मन पराइदिनु होला।
म खाँदैछु, यसले कस्तो बनाएको छ अब।
उहाँले खाँदै हुनुहुन्छ र भन्नुहुन्छ है, मैले चाहिँ खाँदिनँ, टेस्ट चाहिँ उहाँले भन्नुहुन्छ।
टेस्ट छ कि छैन हेर्नु पर्यो। मासु पकाउने यसले, खाने मैले हो। फेरि उसले मासु खाँदैन सोल्टीहरू। मिठो मासु खान मन लाग्यो भने यहाँ आउने खानालाई फ्रीमा मासु भात खुवाउने छु।
उहाँले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई हाम्रोमा welcome छ। हाम्रो होममा चाहिँ कस्तो छ सानो?
एकदम मिठो।
मिठो छ। साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र मैले चाहिँ आज मटन, आज चाहिँ यो लगभग 1 किलो जति 800 ग्राम भनौँ न, 800 ग्राम मटन छ। र मटनमा मैले दुईवटा प्याज सिम्पल तरिकाले बनाउन गइरहेको छु। हजुरहरूलाई यो रेसिपी लिएर आइरहेको छु। दुईवटा प्याज छिलेर राखेको छु। यसलाई चाहिँ मैले सिम्पल तरिकाले झोलवाला मटन बनाउन गइरहेको छु। ल साथीहरू, मैले प्याज यतिको चप गरेको छु, यतिको चप गरेको छु। अब म बसाल्न गइरहेको छु। कुकर ग्यासमा बसालिसकेको छु। मैले चाहिँ तोरीको तेल हालेको छु खसीको मासु बनाउनलाई। तेल यतिको तातिसकेपछि मैले चाहिँ थोरै मेथी, थोरै ज्वानो, थोरै जिरा पनि हालेको छु र एउटा सुकेको खुर्सानी पनि भाँचेर हालेको छु। यी मसलाहरू यतिको फ्राई भइसकेपछि यसमा प्याज एड गर्दैछु। मैले प्याज पनि एड गरिसकेँ। अब मैले यो मसलाहरूलाई राम्रोसँग चलाउँछु। यो चाहिँ प्याज गोल्डन ब्राउन नभइन्जेलसम्म मैले भुट्छु, यसलाई चाहिँ फ्राई गर्छु। प्याज यतिको गोल्डन ब्राउन भएपछि मैले मासु एड गर्छु। अघिको मासु मैले धोएर पखालेर यहाँ यसरी राखेको छु र मैले कुकरमा एड गर्न गइरहेको छु। अघि एड गरेको मासुलाई म राम्रोसँग चलाउँछु, राम्रोसँग चलाउँछु। मैले यसरी राम्रोसँग चलाइसकेपछि यसलाई मैले 5 मिनट ढाकेर छोपेर मैले पकाउने छु। र त्यतिन्जेलसम्म मैले चाहिँ लसुन अदुवाको पेस्ट तयार गर्दछु। लसुन अदुवाको पेस्ट पनि मैले रेडी गरिसकेँ। मटनमा हाल्नको लागि मैले दुईवटा जति टमाटर लिएको छु। यो चाहिँ सिम्पल तरिकाले झोलवाला मटन बनाउन गइरहेको छु। अघि ढाकेर पकाएको मटन यतिको भएको छ। अब चाहिँ यसमा मैले बेसार एड गर्छु। यतिको बेसार एड गर्छु म चाहिँ 1 चम्चा। त्यसपछि गएर थोरै मिक्स मसाला पनि एड गर्छु र 1देखि 2 चम्चा चाहिँ म नुन एड गर्छु। यसलाई चाहिँ म रस हाल्छु धेरै नै, थोरै अझै पनि मिक्स मसाला एड गरेँ र यसलाई राम्रोसँग चलाउँछु। मैले राम्रोसँग चलाएपछि अब मैले अघि पिसेर राखेको अदुवा लसुनको पेस्ट पनि एड गर्छु। अघि पिसेको मसलाहरू पनि एड गरिसकेपछि यसमा मैले टमाटर पनि एड गर्छु। सँगै टमाटर पनि एड गरिसकेँ र म यसलाई राम्रोसँग चलाएर यसलाई पनि म यो मसलाहरू पाक्नलाई 5 मिनट ढाकेर पकाउँछु। मासु यतिको रातो भइसकेपछि यसमा चाहिँ अब मैले घरमै पिसेको धुलो मसला हाल्न एड गर्न गइरहेको छु। यो चाहिँ घरमै पिसेर जिरा र धनियाँको, मलाई चाहिँ यसको बास्नै मनपर्छ, हजुरहरूलाई मनपर्छ पर्दैन, मन पर्दैन भने एड नगर्दा पनि हुन्छ। र मैले चाहिँ यो घरमै पिसेको धुलो मसला 1 चम्चा एड गर्न गइरहेको छु। यो चाहिँ मैले घरमै पिसेको धुलो मसला, यो चाहिँ मैले लास्टमा एड गरेको छु। मलाई यसको बास्ना मनपर्ने भएर अझै पनि म अलिकति थोरै पनि एड गर्दैछु, 1.5 चम्चा जति। अनि यसलाई राम्रोसँग चलाएर मैले यसमा रस हाल्दछु। मैले मसला राम्रोसँग चलाइसकेँ र मैले चाहिँ 1 जग पानी हाल्न गइरहेको छु झोलको लागि, रसको लागि। आज चाहिँ रस खाने भन्नुभएको छ उहाँले। मैले चाहिँ यतिको रस हालेर अब यो ढाक्न गइरहेको छु। यसलाई चाहिँ म 4-5 सिटी लगाउने छु। भइसकेको छ है साथीहरू, यस्तो भएको छ है। यतिको रस हालेको छु, हेर्नुहोस् त। अब यसलाई मैले सर्भ गरेर नै खानेछु। र यो कस्तो हुन्छ मेरो हस्बेन्डले भन्नुहुन्छ, म चाहिँ माछा मासु खान्न, आफू चाहिँ शाकाहारी परियो। म चाहिँ खाना सर्भ गर्दैछु साथीहरू।
मटन सर्भ गर्दैछु साथीहरू। चाहिँ मटन त्यसपछि गएर यो चाहिँ सलाद, यो चाहिँ अचार साथीहरू, यो चाहिँ राइसको अचार। चाहिँ मटन खाना सादा तरिका, सिम्पल तरिकाले रेडी भयो साथीहरू। यसको रेसिपी चाहिँ बनाएको छु मैले। हजुरहरूले आशा गर्दछु हजुरहरूले हेरिदिनु होला र मन पराइदिनु होला।
म खाँदैछु, यसले कस्तो बनाएको छ अब टेस्ट छ कि छैन हेर्नु पर्यो।
उहाँले खाँदै हुनुहुन्छ र भन्नुहुन्छ है, मैले चाहिँ खाँदिनँ, टेस्ट चाहिँ उहाँले भन्नुहुन्छ।
मासु पकाउने यसले, खाने मैले हो फेरि।
मासु
उसले मासु खाँदैन सोल्टीहरू। मिठो मासु खान मन लाग्यो भने यहाँ आउने खानालाई फ्रीमा मासु भात खुवाउनेछु।
उहाँले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ है। तपाईँहरूलाई हाम्रोमा welcome छ। हाम्रो होममा चाहिँ कस्तो छ सानो?
एकदम मिठो।
मिठो छ।